नमस्कार, देशव्यापी खबरको बेलुकीको अपडेटमा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका। भारतीय रुपैयाँ अमेरिकी डलरको तुलनामा अहिलेसम्मकै तल्लो स्तर 96.22मा पुगेको छ। इरान युद्ध र बढ्दो तेल मूल्यलाई यसको कारण मानिएको छ। यो एसियाकै सबैभन्दा खराब प्रदर्शन गर्ने मुद्रा बनेको छ। प्रधानमन्त्री मोदीले विदेशी मुद्रा खर्च घटाउन अपिल गरेका छन्। सर्वोच्च अदालतकी कायम मुकायम प्रधान न्यायाधीशले प्रधान न्यायाधीश सिफारिस सम्बन्धी निवेदन दर्ता गर्न समय सीमा तोके पनि आदेश कार्यान्वयन भएन। मुख्य रजिस्ट्रार अनुपस्थित रहेको र न्यायाधीश तथा कर्मचारी बीचको आन्तरिक विभाजनले न्यायपालिकाको स्वतन्त्रतामा खतरा उत्पन्न भएको भन्दै नेपाल बार एसोसिएसनले चिन्ता व्यक्त गरेको छ। नेपाल बार एसोसिएसनको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ललाई भेटेर पूर्व न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग सर्वोच्च अदालतले नै खारेज गरेको स्मरण गराएको छ। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्धका रिट दर्ता नभएको विषयमा बारले यो इतिहास उल्लेख गरेको हो। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टी सभापति गगन थापालाई विश्वास नगरे पनि वडा नेतृत्वलाई विश्वास गर्न आग्रह गरेका छन्। उनले क्रियाशील सदस्यता अद्यावधिक स्थानीय स्तरमै हुने बताएका छन्। विशेष महाधिवेशनमा नसहभागीहरूलाई पनि जिम्मेवारी दिँदै गुट भत्काएर पार्टी बलियो बनाउने योजना सुनाएका छन्। परराष्ट्र मन्त्रालयले इरानमा थुनामा रहेको नेपाली नागरिक अमृत झा रिहा भएको भन्ने गलत जानकारी सार्वजनिक भएकोमा माफी मागेको छ। मन्त्रालयले झाको मुद्दा अदालतमा विचाराधीन रहेको र उनको निष्पक्ष सुनवाईका लागि कूटनीतिक पहल जारी रहेको जनाएको छ। नेपालले आईसीसी क्रिकेट विश्वकप लिग 2मा शीर्ष स्थानको स्कटल्यान्डलाई 6 विकेटले हराएको छ। 195 रनको लक्ष्य नेपालले 38.1 ओभरमा पूरा गरेको थियो। कप्तान रोहित पौडेलले 74 रन बनाए भने ईशान पाण्डेले पहिलो ओडीआई अर्धशतक 55 प्रहार गरेका थिए। यो जितसँगै नेपाल 5औं स्थानमा उक्लिएको छ। 25 वर्ष कैद सजाय भुक्तान गरिरहेकी सपना तामाङ काठमाडौँ केन्द्रीय कारागारबाट भागेर प्रेमी समीर श्रेष्ठको कोठामा लुकेको अवस्थामा पक्राउ परेकी छन्। समीर आमा भेट्न कारागार आउने क्रममा उनीहरूबीच प्रेम सम्बन्ध विकास भएको थियो। रामेछापमा 35 वर्षीय महिलालाई जबरजस्ती करनी गरेको आरोपमा 21 वर्षीय विक्रम भुजेललाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी सागुटारबाट खटिएको टोलीले उजुरीको आधारमा उनलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले जेनजी आन्दोलनमा सिंहदरबारभित्र जलेका भवन श्रमदानबाट पुनर्निर्माण गरिदिने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभामा बोल्दै उनले आफ्नो निर्वाचन क्षेत्र र अन्य क्षेत्रको विकासका लागि बजेट दिन पनि माग गरेका छन्। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुसबु ओलीले मानव तस्करमाथि कडा कारवाहीको माग गरेकी छन्। उनले खाडी मुलुकमा नेपाली महिलालाई 10 देखि 15 लाख रुपैयाँमा बेच्ने गरेको आरोप लगाउँदै सरकारलाई पीडितको उद्धारमा ढिलाइ नगर्न आग्रह गरेकी छन्। वैशाख 25 गते रिलिज भएका फिल्म लाली बजार, मालती मङ्गले र गुरुआमाको 9 दिनको बक्स अफिस कमाई सार्वजनिक भएको छ। लाली बजारले 3 करोड 42 लाख, मालती मङ्गलेले 44 लाख र गुरुआमाले 28 लाख रुपैयाँ ग्रस कमाएका छन्। महान्यायाधिवक्ता डाक्टर नारायण दत्त कँडेलको योगदानमाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा दायर 3 रिटको सुनवाईका लागि पेशी तोकिएको छ। निवेदकहरूले उनको नियुक्ति संविधानको धारा 157(3) र 129(5) विपरीत भएको दावी गरेका छन्। अदालतले यसअघि सरकारलाई कारण देखाउ आदेश जारी गरेको थियो। प्रतिनिधि सभा बैठकमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीले सभामुखको अगाडि पर्चा देखाएर प्रदर्शन गरेको छ। पर्चामा प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही बनाउन, प्रश्नबाट नभाग्न, जनमतको सम्मान गर्न र अध्यादेश ल्याउन बन्द गर्न माग गरिएको छ। सभामुखले पार्टीलाई मर्यादित हुन आग्रह गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई स्विडेनको सर्वोच्च सम्मान Royal Order of Polar Star Commander Grand Cross प्रदान गरिएको छ। ग्योथेनबर्गमा आयोजित समारोहमा स्विडेनका प्रधानमन्त्री उल्फ क्रिस्टर्सनको उपस्थिति रहेको थियो। यो मोदीको 31औं अन्तर्राष्ट्रिय सम्मान हो। केरलमा कांग्रेस नेता बीडी सतीशनले सोमबार मुख्यमन्त्रीको पदको शपथ लिएका छन्। उनीसँगै 20 जना मन्त्रीले पनि शपथ लिएका छन्। समारोह तिरुवनन्तपुरमको सेन्ट्रल स्टेडियममा भएको छ।
अमेरिकाले इरानसँग शान्तिका लागि 5 कडा शर्त राखेको छ, जसमा बमबारीको क्षतिपूर्ति नदिने, सम्वर्धित युरेनियम सुम्पिनु पर्ने र एउटा मात्र आणविक केन्द्र सञ्चालन अनुमति समावेश छ। राष्ट्रपति ट्रम्पले समय खर्किँदै गएको चेतावनी दिएका छन् भने इरानले व्यङ्ग्य गरेको छ। कान्स 2026 को रेड कार्पेटको भिडियो भाइरल भएपछि अभिनेत्री आलिया भट्ट ट्रोल भएकी छन्। उनकी आमा सोनी राजदानले सफल महिलालाई निराशा बनाउने प्रवृत्तिको आलोचना गरेकी छन्। यस घटनाले समाजमा सफल महिलालाई तल देखाउने मानसिकताबारे बहस सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले बाँकेमा विद्युत आपूर्ति सुधार गर्न 5वटा नयाँ फिडर थप गरेको छ। यसले भोल्टेज समस्या समाधान गरी ओभरलोड घटाएको छ। केन्द्रले मिटर अनुगमन र विद्युत चुहावट नियन्त्रण गर्दै सेवा सुधारमा ध्यान दिइरहेको छ। ब्रुनो फर्नान्डिजले नटिङहम फरेस्ट विरुद्धको खेलमा 20औं असिस्ट गर्दै प्रिमियर लिगको एकल सिजनमा सर्वाधिक असिस्टको कीर्तिमान बराबर गरेका छन्। उनी कोभिड डी ब्रुने र थिएरी हेनरीको कीर्तिमानसँग जोडिएका छन्। ब्राइटन विरुद्धको अन्तिम खेलमा उनीसँग नयाँ कीर्तिमान बनाउने अवसर रहेको छ। दिल्ली क्यापिटल्सले राजस्थान रोयल्सलाई 5 विकेटले हराएको छ। 194 रनको लक्ष्य पछ्याउँदै दिल्ली 4 बल बाँकी छँदै जित हासिल गरेको छ। केएल राहुलले 56 र अभिषेक पोरेलले 51 रन बनाएका थिए। मिचेल स्टार्कले 4 विकेट लिएका थिए। यो जितसँगै दिल्लीको प्ले अफ सम्भावना जीवित नै छ। पश्चिम एसियाको युद्धका बीच करिब 20,000 टन खाना पकाउने ग्यास बोकेको एलपीजी ट्याङ्कर सुरक्षित रूपमा गुजरातको काण्डला बन्दरगाहमा आइपुगेको छ। जहाजले हर्मुज जलडमरू पार गर्दै इरानी निगरानी र अमेरिकी नाकाबन्दीको सामना गरेको थियो। यसले भारतको ऊर्जा भण्डारमा राहत पुर्याएको छ, जुन युद्धका कारण 15%ले घटेको छ। नेपालस्थित अमेरिकी दूतावासले अमेरिकामा अध्ययन पूरा गरेका नेपाली विद्यार्थीहरूका लागि विशेष अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। यसले नेपाल अमेरिका एल्मनाई नेटवर्कलाई सुदृढ बनाउँदै उद्यमशीलता, शिक्षा नीति निर्माण र प्रविधिमा सहकार्य बढाउने लक्ष्य राखेको छ। रुसको मस्को र वरपरको क्षेत्रमा भएको युक्रेनी ड्रोन आक्रमणमा 3 जनाको मृत्यु भएको छ, जसमा एक भारतीय श्रमिक पनि परेका छन्। युक्रेनले करिब 600 ड्रोन प्रयोग गरेको यो आक्रमण युद्धकालमा राजधानीमा भएको सबैभन्दा ठूलो आक्रमण हो। भारतीय दूतावासले मृतकको पहिचान गरी घाइतेहरूको उपचारमा सहयोग गरिरहेको छ। रोयल च्यालेन्जर्स बेंगलुरु पन्जाब किङ्सलाई 23 रनले हराउँदै आइपिएलको प्ले अफमा प्रवेश गर्ने पहिलो टोली बनेको छ। बेंगलुरुले 222-4 रन बनाएकोमा वेङ्कटेश्वर अथेरले 73 र विराट कोहलीले 58 रन जोडेका थिए। पन्जाब 198-8मा सीमित रहेको थियो। आइतबार बुटवलमा हजारौं भूमिहीन र सुकुम्बासी परिवारले पुनर्वास बिना हटाउने सरकारी नीति विरुद्ध प्रदर्शन गरेका छन्। उनीहरूले डोजर आतंक बन्द गरी व्यवस्थित बसोबासको माग गरेका छन्। नेताहरूले व्यावहारिक समाधानको आवश्यकता औँलाउँदै देशभर 60 लाख नागरिक प्रभावित भएको बताएका छन्। 18 वर्षीय स्पेनी फुटबलर लमिन यामाललाई भविष्यका मेस्सीका रूपमा हेरिएको छ। बार्सिलोनाको गरिब बस्तीबाट उठेर उनले 15 वर्षमा डेब्यू, 16 वर्षमा स्पेनका लागि गोल गरेर युरो कप 2024 जितेका थिए। अब उनी 2026 विश्वकपमा चम्किने तयारीमा छन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको केन्द्रीय समिति बाहिर रहेका वरिष्ठ नेताहरूलाई समितिमा ल्याउन सम्मानपूर्वक सँगै काम गर्न प्रस्ताव गरेका छन्। उनले सबैलाई उपयुक्त स्थान दिएर एकताबद्ध भई अघि बढ्ने बताएका छन्। प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा 7 उजुरी परेका छन्। समितिले स्पष्ट आधार र प्रमाणसहित उजुरी दिन 10 दिनको समय दिएको थियो। उजुरी दिने समय सोमबारसम्म छ। समितिले उजुरीमाथि छलफल र छानबिन गरी प्रत्यक्ष सुनवाई गर्नेछ। देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बेलुकीको अपडेट लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।